हाम्रो च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला अनि दायाँतिरको घन्टी चिन्हलाई पनि थिच्नुहोस् ताकि सबैभन्दा पहिला तपाईले हाम्रो भिडियो अपलोड भएको जानकारी पाउनुहुनेछ। धन्यवाद।
www.pokharavoice.com. Pokhara Voice presents. Pokhara Voice presents.
अक्षर यात्रा सुरु हुनुभन्दा अगाडि ग्रामीण कविता यात्रा, पोखरेली कविता यात्रा र समसामयिक कविता यात्रा जस्ता अभियानहरू पनि चलेका थिए र त्यही सन्दर्भमा जयमुरे जाँदाखेरि अत्यन्त एक त जयमुरेमा हावै नचल्ने, त्यो खोल्सो छ, खोज छ, त्यसमाथि भदौरे घाम, त्यो माथि अब चाहिँ कविता लेख्नु पर्यो। फेरि मेरो बानी कसो भने पुसको 15 गते पनि मलाई चाहिँ पसिना आउँछ हैन, त्यो भदौरे घाममा पसिना आएको बेलामा के लेख्ने। एकजना आउनुभएको थियो, मौजातिरको हुनुहुन्थ्यो उहाँ, र चाहिँ ठुलो भारी बोकेर आउनुभयो, के अरे घरको सामग्रीहरू। मैले कविता कहिले कहिले के हुन्छ भने कविताको विषय नै पाइन्न कि, सबै भाइ बहिनीहरू चाहिँ साथीहरू लेख्न बसिरहेका थिए, मैले केही पनि लेखेको थिइनँ त्यो जयमुरेभन्दा अलिकति तलको एउटा चौतारामा। र उहाँले त्यो बिसाएपछि उहाँलाई सोधेँ मैले, नाम के भन्दाखेरि टङ्कलाल भन्नुभयो र मैले एउटा कविता लेखेको थिएँ र अक्सर टङ्कलालहरू। आज पाठ गर्ने कविताहरू प्रायःजसो अक्षर यात्रामा लेखिएका छन्। यहाँलाई अलिकति भिन्न लाग्ला, गजल सुनेकाहरूलाई अलिक भिन्न लाग्छ होला, किनकि यो बिल्कुलै फरक स्वादका कविताहरू आज भनिरहेको छु। अक्सर टङ्कलालहरू, अक्सर टङ्कलालहरू बस्ने जुम्लेटीतिर, अर्मलातिर, जैमुरीतिर। अक्सर टङ्कलालहरू बस्ने जुम्लेटीतिर, अर्मलातिर, जैमुरीतिर असार लाग्छ, साउन लाग्छ, भदौ लाग्छ। अक्सर टङ्कलालहरू बस्ने बस्तीतिर पानी पर्छ, खोलो बढ्छ, पहिरो जान्छ। फाटी मर्नु छ टङ्कलालहरूलाई, खडेरी परे पनि हात पुरपुरोमै पर्छ, खहरे उर्ले पनि हात पुरपुरोमै पर्छ। भिर मुनिको घर पहिरोले पुरिदेला भन्ने डर, खोला छेउको घर बाढीले बगाउला भन्ने डर, डरै डर छ टङ्कलालहरूलाई। कुन बेला भेल मजेरी पस्ने हो, कुन बेला ढिस्को धुरीमाथि खस्ने हो, कुन बेला आँगन लस्किने हो, कति बेला पिँढी भत्किने हो। अक्सर टङ्कलालहरू पिरै पिरमा रात काट्छन्, पिरै पिरमा दिन काट्छन्। अक्सर टङ्कलालहरू बासी बिदो पर्दाको साँझ पिँढीमा बसेर रोपो सप्रे नसप्रेको कुरा गर्छन्। पोखरातिर चामलको भाउ बढेको कुरा सुन्दा मक्सिर पर्खिन हतारिन्छन्। अक्सर टङ्कलालहरू लैनो भैँसीको भाउको कुरा गर्छन्, जक्खु बहरको नारको कुरा गर्छन्। बकेर्न भैँसीको दुध कति नै हुन्छ र मनसरा भाउजू, बकेर्न भैँसीको दुध कति नै हुन्छ र मनसरा भाउजू। अमाजु आउलिन् घिउ सँगाल्नै पर्यो, नन्दा आउलिन् मिठो मसिनो खुवाउनै पर्यो, भान्जा भान्जी आउलान् टिको टालो गरेर दक्षिणा दिनै पर्यो, छोरी ज्वाइँ आउलान् कोसेली पात बनाउनै पर्यो, पाहुना पाछा लाग्लान् इज्जत बचाउनै पर्यो। थोरै ब्याएन भने क्यार्छ्यौ नि भाउजू, थोरै भ्याएन भने क्यार्छ्यौ नि भाउजू। चाडपर्व मान्नै पर्यो, ओडा पैरी फेर्नै पर्यो, ऐँचो पैँचो टार्नै पर्यो। हरे शिव कति टन्टो छ अघि मनसरा भाउजू तिमीलाई पनि। अक्सर टङ्कलालहरू र मनसरा भाउजूहरूको घर गृहस्थी टन्टै टन्टामा चलेको छ, वर्षेनी ऋणै ऋणले गढेको छ। अक्सर टङ्कलालहरू, अक्सर मनसरा भाउजूहरू बत्तीला घिरौँला, कलिला चिचिन्डा र फर्सीको मुन्टा टिपेर नुन तेल किन्न पोखरा झर्छन्। आँखै तिर्मराउने बजारी सामान देख्छन्, मनै लोभ्याउने इम्पोरियमका साडीहरू देख्छन्। ओहो नि विशाल बजार, फेन्सी स्टोर, कस्मेटिक सप, कुर्ता सलवार, सुन चाँदी पसल, ब्युटी पार्लर, किचन कर्नर, कपडा पसल, डिपार्टमेन्टल सप, फुटपाथी दोकान, बेकरी, क्याफे, सिमेन्ट, छड जस्ता पाता, चिकन तन्दुरी, समोसा चाट, जेरीपुरी, हलुवा, लालमोहन, रङरोगन, पानीपुरी, चटपट, लस्सी, आइसक्रिम, घडी, रेडियो, टिभी, पंखा, मोमो, चाउमिन, थुक्पा, छोइला, फिस फ्राई, गजल रेस्टुरेन्ट, दोहोरी साँझ, थकाली खाना, बिजुलीका सामान, कोक, फेन्टा, जुस, चप्पल, जुत्ता, छाता, मोजा, रुमाल, मुस्ताङ्गे, स्याउ, दसारी, आँप, काश्मीरी अङ्गुर, पसलै पसल, दोकानै दोकान, तिरिमिरी झैँ। आँखाले हेरेर मात्रै टङ्कलालहरू, रहरले छामेर मात्रै मनसरा भाउजूहरू भित्ते बजारदेखि महेन्द्र पुल पुग्छन्।
यति घिरौँला बेचेर के किन्ने हो, यति चिचिन्डा बेचेर के लाने हो, सामानहरू छोइ साध्यका छैनन्। थोरै भ्याएपछि मात्रै साडी किन्नु पर्ला, पाठो बेचेपछि मात्रै ओडा पैरी फेर्नु पर्ला, कान बुच्चै राख्नु पर्ला यो वर्ष, मुन्द्रे कतार गएछ भने त पठाउला नि। अक्सर टंकलालहरू यसरी नै फकाउँछन् मनसरा भाउजूहरूलाई र यसरी नै फकिन्छन् बिचरी मनसरा भाउजूहरू। अक्सर टंकलाल पुत्र मुन्द्रेहरू, अक्सर टंकलाल पुत्र मुन्द्रेहरू कालमुडा र खरीकुना धाउँछन्, माझकुना र सिप्लेकुना आउँछन्, कतार जाने सल्लाह गर्छन्, दुबई जाने योजना बुन्छन्, उजिन्नेमा राख्ने हो कि राजीनामामा फाल्ने हो ठुला खेत, ब्याजे खोज्ने हो कि ब्याङ्कमा राख्ने हो लामा खेत, दलालले पो खाइदिने हो कि भिसा नपाइने हो कि, बिलख मन्दमा पर्छन् टंकलालहरू, अन्यलमा पर्छन् टंकलाल पुत्र मुन्द्रेहरू। यसरी वर्षौंदेखि अक्सर टंकलालहरूको गाउँमा तीज आउँछ, रित्तै जान्छ, दसैँ आउँछ, निस्तै जान्छ, तिहार आउँछ, खल्लै जान्छ, चाडबाड सबै अल्नै जान्छ। थुइक्क जिन्दगी, यो पनि कुनै जिन्दगी हो यार। तर जिन्दगी भने सधैँ सधैँ उही बकेर्नो भैँसीको गोबर सोट्नमा मस्त छ।